नमस्कार। विशाल पोडकास्टमा हामी नेपाली गीत सङ्गीतसँग सम्बन्धित विभिन्न व्यक्तित्वहरूसँग विशेष कुराकानी गर्ने गर्छौँ र आजको यो विशेष एपिसोडमा हजुरहरूलाई हार्दिक स्वागत छ। र आजको यो विशेष एपिसोडमा पनि हामीले एकजना विशेष पाहुनासँगै, विशेष अतिथिसँगै हामी यो एपिसोडमा उपस्थित भएका छौँ। नेपाली गीत सङ्गीतमा दशकौँदेखि निरन्तर नेपाली गीत सङ्गीतमा लागि परिरहनु भएको एकजना नेपाली गीत सङ्गीतको होनहार व्यक्तित्व आजको यो एपिसोडमा अतिथिको रूपमा हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। उहाँ हुनुहुन्छ नेपाली लोक तथा दोहोरी गीतसँग सम्बन्धित, नेपाली म्युजिक भिडियोसँग सम्बन्धित अत्यन्तै वरिष्ठ व्यक्तित्व हुनुहुन्छ। आजको कार्यक्रममा आफैमा वरिष्ठ निर्देशक, आफैमा वरिष्ठ मोडल र म्युजिक भिडियो कलाकार सङ्घका पनि उहाँ उपाध्यक्ष हुनुहुन्छ। आदरणीय व्यक्तित्व शिवन पोखरेलजी हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार।
नमस्ते, धन्यवाद होमजी। लगायत यो विशाल पोडकास्ट हेरेर बस्नुभएका आदरणीय सम्पूर्ण मेरा दर्शक महानुभावहरूमा म कलाकार निर्देशक शिवन पोखरेलको साङ्गीतिक अभिवादन।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
सानो सुनाउँछु ल। के पाउनु आश छ, के गुमाउनुको डर छ, भत्केको घर फुटेको तकदिरको कथा के सुनाऊ, यहाँ जिन्दगी नै लथालिङ्ग छ, भत्ताभुङ्ग छ, तिमी हाइसन्चको प्रश्न सोध्छौ, यो आधा जिन्दगीको कथा के सुनाऊ महोदय। यस्तै छ जिन्दगी। तर यस्तो म यही फिल्डमा सक्रिय छु, यही फिल्डमा काम गरिरहेको छु। तीव्र गतिमा दौडिरहेको छुइनँ, तर लङ रेसको घोडा बिस्तारै आफ्नो गतिमा दौडिरहेको छु होइन, अगाडि बढिरहेको छु। पहिला तपाईँ हाम्रो पालामा अलिकति म पर्दामा धेरै देखिने, धेरै खेल्ने, धेरै अभिनय गर्ने गर्थेँ, खेल्थेँ होइन। अब समय क्रमसँगै एज अ प्राकृतिक हाम्रो नेचुरल कुरा हो, मान्छेको उमेर बढ्दो सँगसँगै त्यस्तो फेरि भन्नाले म त्यस्तो अब भनौँ न त्यो एज धेरै भएर त्यो नखेलेको पनि होइन, भए पनि म अलिकति पहिल्यैदेखि नै क्रिएटिभ हिसाबले अलिकति डिरेक्सन पार्टहरूमा पनि काम गर्दै आएको हुनाले चाहिँ अहिले पर्दा पछाडिको काम अलिक बढी भएर खेल्ने काम अलिक कम भएको हुनाले चाहिँ आम दर्शकहरूले चाहिँ कता हराएको हो कि, कता यो सेक्टर यो हाम्रो फिल्डमा हुनुहुन्न कि भन्ने पनि फिल हुन्छ। कहिलेकाहीँ टिकटकतिर, कहिलेकाहीँ तपाईँको मेसेन्जरतिर जोडिनुहुन्छ मेरो पुरानो दर्शक साथीहरू, मेरो फ्यानहरू सोध्नुहुन्छ कि तपाईँ त नेपालमै छैन हुनु होला जस्तो लाग्थ्यो हामीलाई, हुनु रहेछ टाइपको त्यो चाहिँ भएको हो। तर म यही फिल्डमा कर्मशील छु, यही फिल्डमा क्रियाशील छु, लागिरहेको छु।
आफ्नो कर्म क्षेत्रमा कसरी लाग्नुभयो? एकपटक त्यो विगत सम्झिनुहोस् होइन। शिवन पोखरेल त्यही गाउँमा थियो, भिरपाखामा थियो र विगतदेखि आज दशकौँ नेपाली म्युजिक भिडियोको क्षेत्रमा, अभिनयको क्षेत्रमा, सँगसँगै निर्देशनको क्षेत्रमा आज यो उचाइमा अथवा यत्रो सयौँ हजारौँ लाखौँ श्रोता दर्शकहरूले चिन्ने शिवन पोखरेल र हिजोको त्यो स्कुल पढ्दै गरेको, गाउँमा खेल्दै गरेको शिवन पोखरेल, त्यो विगतदेखि आजसम्मको केही उतार चढावहरू बताइदिनुहोस् न।
जिन्दगीको मोडहरूमा, अनगिन्ती घुम्तीहरूमा होइन, म स्कुलले जीवनदेखि नै, विद्यार्थी कालदेखि नै म अलिकति गीत सङ्गीत यो कलासँग रिलेटेड कार्यक्रमहरूमा म एकदम क्रियाशील थिएँ। म अलिकति हुन त मलाई सबैले अलिक पश्चिम भेगको नै भन्छन् क्या, धेरै जसो मेरो लोकगीत सङ्गीतहरूमा धेरै काम गरेको हिसाबले पनि। तर म खास पूर्वको हो, उदयपुर हो मेरो होइन। त्यो चाहिँ हाम्रो भित्री मधेस पर्छ। हाम्रो क्षेत्रफलको हिसाबले उदयपुर चाहिँ तपाईँको ओखलढुङ्गा, खोटाङ, सिन्धुली यता छुन्छ भने तराई बेल्ट फेरि तपाईँको सिरा सप्तरी होइन, तपाईँको सुनसरी यो बेल्ट पनि छुन्छ। त्यही भएर हामी चाहिँ भित्री मधेसकोमा पर्छौँ होइन। त्यहाँ चाहिँ हाम्रोमा चाहिँ सरस्वती पूजा भनेको चाहिँ भयङ्करै तपाईँको 2 दिन 3 दिन लाएर मान्ने चलन हुन्छ। पुरा तपाईँको मूर्ति बनाएर सेलाउनेदेखि लिएर तपाईँको एक महिना अगाडिदेखि लिएर हामी त्यो प्रत्येक सरस्वती पूजाको दिन चाहिँ हाम्रो दिनभरि पूजा र राति चाहिँ हाम्रो चाहिँ तपाईँको गाउने बजाउने नाटक प्रदर्शन गर्ने त्यो चलन थियो हाम्रोतिर। त्यसको लिड म गर्थेँ, कथा लेख्थेँ, अनि हाम्रो वर्कसप गरिन्थ्यो होइन एक महिना जति। अनि त्यसपछि प्रेजेन्टेसन हुन्थ्यो, अनि गीत गाउने, नाटक के अरे डान्सहरू रिहर्सल गर्ने होइन। त्यतिखेरै त्यो म डान्सर हो होइन थाहा थिएन, तर म आफ्नो हिसाबले फिल्म हेरेको हिसाबले, गीत सुनेको हिसाबले म कम्पोजर थिएँ। म त्यतिखेर म कोरियोग्राफी पनि गर्थेँ होइन। त्यो हिसाबले अगाडि बढ्दै गयो। अनि एउटा सोच थियो म कलाकारै बन्छु। फेरि अलिकति म अलिकति पोलिटिकल ब्याकग्राउन्ड होइन अलिकति रिलेटेड पनि अनि अलिकति इन्ट्रेस्ट पनि भएको व्यक्ति हुन कारणले म फेरि यता हाम्रो चाहिँ अन्तर्राष्ट्रिय विभागको प्राथमिक कमिटीको 8 कक्षादेखि अध्यक्ष भएको हो। त्यतातिर पनि झुकाव थियो एक प्रकारको। त्यसपछि पढ्ने क्रममा एसएलसी, आफ्टर एसएलसी काठमाडौँ आइयो। मान्छेको एउटा के हुन्छ भने हिजो गाउँबाट चाहिँ काठमाडौँ आउनु भनेको आज नेपालबाट अमेरिका गएर पढाइ बराबर थियो कि थियो होइन, थियो। त्यहाँ गाउँघरमा पनि क्याम्पसहरू थिए। अब त अलिकति हाम्रो भेगबाट थोरै बजारतिर आयो भने 1-2 घन्टाको यता कटारी भन्ने ठाउँ थियो होइन, यता रिक्सु पारिपट्टि यता गाईघाटै भनौँ, त्यहाँ क्याम्पस थिए। तर पनि के हुन्थ्यो भने काठमाडौँ गएर छोरो पढाएको छ होइन, काठमाडौँ गएर म पढ्दैछु भन्दाखेरि यहाँ अहिले अमेरिका, क्यानाडा, युरोपतिर गएर पढाए जस्तो फिल हुन्थ्यो। काठमाडौँ नै जाने, काठमाडौँ नै पढ्ने भनेपछि आइयो। अब आरआरमा सङ्गीततिर पढेँ होइन। अनि त्यहाँ म अन्तर्राष्ट्रिय इन्टर्नसिप कमिटीको अध्यक्ष पनि भएँ। त्यसपछि हामी त्यो म्युजिक पढ्नेहरूको एउटा संस्था थियो तपाईँको आरओ सांस्कृतिक समूह भन्ने, त्यसको म पहिलो कार्यक्रममा सचिव थिएँ र दोस्रो कार्यक्रममा अध्यक्ष भएँ। त्यसपछि हामीले त्यहाँ चाहिँ welcome programme, वार्षिक उत्सव कलेजको, अनि हामी समूहबाट चाहिँ फन्ड जम्मा गरेर चन्दाहरू सङ्कलन गरेर हामीले राष्ट्रिय सभागृह नाच गर्थ्यौँ। त्यो नाचघर तपाईँ टिनले छाएको सानो थियो, अहिले यो त्यो बिल्डिङ थिएन। त्यसो कार्यक्रमहरू गर्थ्यौँ। अनि म यता कलेज पढ्दा पढ्दै सङ्गीत पनि सिक्दै गएँ। कलेजमै मेरो फ्याकल्टीमै मेजर म्युजिकै थियो होइन। अनि डान्स पनि सिक्न थालेँ बागबजारमा। त्यसपछि गर्दै गएपछि मैले आफैले फेरि म कोटेश्वर बस्थेँ त्यतिखेर, कोटेश्वरमा मैले डान्स इन्स्टिच्युट सञ्चालन गरेँ। ल मैले 9-10 वर्ष चलाएँ त्यहाँ। एक क्रम सँगसँगै अब चिनजान भयो, साथी सर्कल बन्दै गयो होइन। अनि त्यसपछि तपाईँले चिन्नुहुन्छ होला नन्दु श्रीष दाई भन्ने होइन। नन्दु श्रीष दाई म अत्यन्त माया गर्ने, एचबिसी प्रोग्राम चलाउँथ्यो। त्यतिखेर एफएमको ठुलो क्रेज थियो होइन। अब एफएममा गीत बजेपछि, प्रोमोहरू बजेपछि त्यो तपाईँको गीत सुनेर मान्छेले क्यासेट किन्ने त्योहरू हुन्थ्यो होइन। तपाईँ हामी एउटै जेनेरेसनको मान्छे होला, 2-4 वर्ष जेठो खान्छु होला, आफ्नो ठाउँमा छ होइन। अब सम्बन्धको हिसाबले कला क्षेत्रमा अलिक अगाडि हिसाबले तपाईँले मलाई दाई भनेर सम्बोधन गर्नुहुन्छ, म भाइ भन्छु, त्यो आफ्नो ठाउँमा छ। तर कलाकारिताको हिसाबले तपाईँ पनि अग्रजै हुनुहुन्छ होइन, लिजेन्ड नै हुनुहुन्छ मैले जानेसम्म। अनि त्यो हिस्ट्री तपाईँलाई थाहा छ होइन। त्यसपछि म पहिला मेरो सुरुवात भनेको निर्देशनबाट भयो हो। मैले त्यो बेलामा चिठी किन जलाइदिएन भन्ने सुकम पोखरेल दाईको गीत होइन, अनि राजपाल दाईहरूको गीत मैले डाइरेक्सन गरेँ हो भक्क के अरे। अनि मैले के काम गर्ने समय एउटा राम थापा शिशिर भन्ने काठे गीतको एउटा गायक, उहाँको मैले एउटा पञ्चेबाज गीत निर्देशन गरेको थिएँ। निर्देशन गर्नु भने नन्द शिशिर दाईहरू अनि त्यो लाली गुराँसको, लाली गुराँस कम्पनीको गीत थियो, त्यसको नाम साउको नाम मैले बिर्सेँ, त्यो कम्पनी सञ्चालकको नाम। उहाँहरू आउनुभयो। अनि नन्द शिशिर दाईले त्यो मैले डान्स सिकाएको, मैले त्यो कोरियोग्राफी गरेको, डाइरेक्सन गरेको हेर्नुभयो, मजाले हेर्नुभएछ। अनि मलाई बोलाएर भन्नुभयो क्या, तपाईँ जतिको मान्छे पर्दा पछाडि सिकाएको उ गरेर डाइरेक्सन गरेर भने तपाईँ खेल्नुपर्छ भाइ यार, तपाईँमा त्यो अलिकति फेस छ, अलिकति हाइट छ, सबै कुरा छ। त्यतिखेर त अलिकति यङ पनि थिएँ म, अलिक चक्लेटी टाइपको भन्थेँ क्या सबैले। अब त्यो हो होइन, तर म अरूले भनेको कुरालाई म एक्सपेक्ट पनि गर्नुपर्छ र होला पनि भनेर खेल्ने पनि, नत्र भने यतिसम्म टिकेको थिएँ, टिक्दिनँ थियो होला होइन। अनि त्यसपछि गर्दै गएपछि अनि दाइले ल मैले कम्पनीमा दुई तिनवटा गीत छ भाइले खेल्नुपर्छ भनेर चाहिँ अनि हामीले नुवाकोटमा गएर दुई तिनवटा गीत सुरु भएपछि त्यसरी काम गरेँ।
पहिलो गीत चाहिँ कुन खेल्नुभयो?
पहिलो गीत त मैले त्योभन्दा पनि धेरै अगाडि नखेल्या त होइन कि, त्यो मैले सिकारी भन्ने मैले मेरो फर्स्ट मुभी हो होइन, त्यो एकदम चलेको गुण सिनेमा लगभग 100 दिन बनाएको मुभी हो होइन। त्यो अजिङ्गरहरू भिरेर होइन, त्यो सुनिल थापा दाई, पूजनाजीहरू, हामी त्यो बच्चाहरूले खुब मन पराएको फिल्म होइन, त्यसको म हिरो हो होइन।
हो।
म यो फिल्ममा आउनुभन्दा अगाडि म एज अ फिल्मबाट मेरो सुरुवात हो, तर यता म्युजिक भिडियोमा जोडेपछि डिरेक्सनबाट जोडियो। त्यसमा सुरुमा त मैले पूर्वेली गीत थियो एउटा, तेह्रथुमको सबिता सुब्बा भन्ने बहिनीले गाउनुभयो, त्यो गीत चाहिँबाट खेल्न सुरुवात चाहिँ मेरो फर्स्ट त्योबाट भयो।
पूर्व उदयपुरको मान्छे अनि पूर्वेली गीत बाट चाहिँ नै अब मोडलिङको यात्रा सुरु गर्नुभयो संयोगले।
हजुर, त्यो संयोग चाहिँ हो।
अनि त्यस पछाडि पश्चिमका धेरै गीतहरू, अब फुलमा मौरी डुल्ने बेलामा, कोदो रोप्दा लागेको पिरती, छुट्यो तोरी फुल्ने बेलामा, त्यति मात्रै होइन, आमा तिमीले लगाएको चुरा फुट्दाखेरि है, त्यस पछाडि अब उइमुलाको सिन्की, देउराली भाके है, भेट्न आऊ अन्तिमचोटिमा, बोल्नै पर्दैन, घिटी घिटी बाँचिरहेको छु लगायत सयौँ गीतहरू
चुरी पर्दाखेरि घिटी घिटी त सायद तपाईँकै सिर्जना हो होइन, सबै सर्जना त।
चाहिँ मा चाहिँ अभिनय गर्नुभयो।
र अलिकता अब शिवन पोखरेल भने पछाडि अलिक स्याड सङमा मात्रै हजुरलाई खोजिएको हो कि
यस्तो त्यो स्वीकार्नुपर्छ, मैले नगरे होइन। जस्तो मैले जुन हेर्न भुलेँ तारा हेर्न भुलेँ होइन, अनि उनले माया लौ भनिन् हुन्छ भने मैले नि छैन छैन केही गल्ती गरेको छल्ती गरेको होइन, त्यो डान्स भिडियो गीत हो, म आफै कोरियोग्राफी डान्स रन्जिताजी र म खेलेको नभएको होइन।
गल्ती गरेको?
तर यस्तो हुँदो रहेछ, जस्तै शङ्करजीलाई स्याड गीतमा अभिनय गर्दाखेरि के नसुहा जस्तो के नपुगे जस्तो फिल हुन्छ क्या हामीले हेर्दाखेरि होइन। अब मैले नाच्दाखेरि अलिकति त्यो केही कमी कमजोरी भए जस्तो हुन्थ्यो भने अब मेरो त्यो पृष्ठभूमि नै स्टार्टिङ नै मेरो बिगिनिङ नै कहाँबाट हो त स्याडबाट सुरु भइदियो होइन। म स्याडमै जमेँ, स्याडबाटै मलाई मान्छेले पछ्याउन थाले। यहाँ फेरि के छ भने भर्सेटाइल खोज्नुभन्दा ऊ केमा चलाएको छ, उसले ऊ केमा फोकस छ ऊ भनेको मान्छेले त्यो सोध्छन् के, त्यो खोज्छन् के। अनि त्यही भएर मेरो चाहिँ धेरै चलेको गीतहरू चाहिँ स्याड गीत भयो। अनि मेरो छाप नै के बस्यो, सेन्टिमेन्टल स्याड होइन, दुःख पीडा एक बसेपछि म त्यसमै जमेँ, त्यसमै खेलेँ।
सेन्टिमेन्टल।
हामी त कर्म गर्ने हो, हामी कर्मलाई जसले एक्सपेक्ट गर्नुहुन्छ, हामीले जसले रुचाउनुहुन्छ, जसले काम दिनुहुन्छ, हामी त कर्म गर्ने मान्छेले काम गर्ने हो।
त्यति बेला अब धेरै गीतहरू चाहिँ रन्जिता गुरुङसँगै तपाईँ त्यो जोडी चाहिँ त्यो एकदमै केमिस्ट्री मिलेको हो या अब त्यो टाइपको, तर धेरै गीतहरू रन्जितासँगै आयो।
केमिस्ट्री मिल्यो लास्ट आउटमा
अलिकता अब त्यति बेला रन्जिता र हजुरको विषयमा पनि कुराहरू जोडेर पनि धेरै कुराहरू पनि आए। वास्तवमा के थियो? अब हजुरले नै रन्जिता नै चाहिन्छ जोडी मसँग भन्नुहुन्थ्यो कि अथवा डिरेक्टरहरूले त्यो हजुरहरूको केमिस्ट्री मिलेको कारणले गर्दा चुज गर्नुहुन्थ्यो कि अथवा के थियो खासमा?
होइन, यस्तो हो, मैले अन्जु निरौलासँग पनि धेरै काम गरेको छु होइन। अन्जु पनि स्याडमा एकदम राम्रो अभिनय गर्ने, एकदम राम्रो बहिनी ऊ बहिनी होइन अभिनयको हिसाबले। अनि शशि खड्का हुनुहुन्थ्यो, उहाँसँग पनि केही काम गरे हो। तर मेरो यस्तो हो, रन्जितासँग चाहिँ त्यो फुलमा मौरी फुल्ने बेलामा गीत जब चल्यो नि, त्यो जोडीलाई अत्यन्तै रुचायो क्या सबैले होइन। जस्तै यता सम्झना र शङ्करजीको जस्तै स्याडमा चाहिँ हामी दुईजनाको गरेपछि अनि कोही सर्जकले कम्पनीले एउटा भिडियो गर्नु पऱ्यो भने चाहिँ ल यो गीतमा हजुर रन्जिता नै खेल्नुपर्ने पर्छ, हजुर रन्जितालाई नै भनेर आएको हामी, हजुर रन्जिता नै चाहिन्छ भनेपछि अनि त्यसरी काम गर्ने हो। मैले त रिफर भनेको कसैले पनि गरिनँ पनि, म त काम जे आउँछ आफ्नो काम गर्ने हो। अब त्यो जोडी जमेको, अब एउटा केमिस्ट्री मिलेको एउटा एज अ रिलको हिसाबले होइन, हिसाबले चाहिँ भएको कारणले चाहिँ काम भएको। नत्र हामी शुद्ध उसले मलाई शिवन दाई भन्थ्यो, म बहिनी भन्थेँ, अब त्यो टाइपको थियो होइन। अब त्यो अब आम दर्शकलाई के हुन्छ भने सँगै खेल्ने हिसाबले अब कतिपय कुरा हुँदैन। हामी पनि हिजो स्कुल पढ्दाखेरि अब उकाली ओह्राली आउँदै भने रास त हमाल दाई पुरा गाउँथ्यो, कस्तो रास भनेर गएको भन्थ्यौँ नि हामी होइन। अब त्यो बुढाबुढी नै भन्ने हुन्थ्यो क्या त्यो, अब गाउँघरतिर मान्छेहरूले त्यो हुन्थ्यो। तर त्यो वास्तविकमा भने उहाँ शुद्ध हामी एउटा रिलभित्रको जोडी थियौँ।
हुन त अब यो लोकदोहोरीको चाहिँ मोडलिङ क्षेत्रमा आउनुभन्दा अगाडि नै हजुरले फिल्ममा पनि काम गर्नुभयो।
हजुर,
तर यस्तो छ नि, दोहोरी गीत खेल्ने जुन मोडलहरूलाई आधुनिक गीत खेल्ने अथवा फिल्म गर्नेहरूले अलिकता हेर्ने दृष्टिकोण अलिक फरक भए जस्तो हजुरलाई लाग्दैन? त्यो फिल चाहिँ हुँदैन? यो दोहोरी खेल्ने, यो लोकदोहोरी खेल्ने लोके भन्ने टाइपको त्यस्तो पनि देखिन्छ नि कहिलेकाहीँ।
होइन होइन यस्तो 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 होइन होइन नि, एउटा समय थियो कि एउटा त्यो हाम्रो अलिक सुरुवाती समय, अझै हामीभन्दा थोरै अगाडिको समयमा तपाईँको कस्तो भने लोकदोहोरी भिडियो पनि अलिकति त्यस्तै कमचल खालको नै मेकिङ गर्नुहुन्थ्यो होइन। अनि लोकदोहोरीमा अलिकति प्रेजेन्टेसन पनि त्यो हिसाबले गर्ने, लोकदोहोरी गीत हो ब्ल्याकबोर्ड हानिदिउँ सक्थ्यौँ भन्ने नै त्यो मनसाय पनि थियो मान्छेलाई। अनि आधुनिक गीत अनि फिल्मी गीतहरू भने धेरै मिहिनेत गर्ने, लगानी पनि गर्ने, त्यो एउटा प्रचलन पनि थियो, एउटा त्यो बेस बसेर आएको थियो। तर बिस्तारै क्रम सँगसँगै तपाईँको लोकगीत सङ्गीतले यस्तो मार्केट लियो नि होइन, तपाईँको त फिल्मी गीतहरूलाई पनि जित्यो कि होइन, आधुनिक गीतहरू छाया पऱ्यो, पप गीतै हरायो सुक्यो होइन। पहिला अनिल सिंहदेखि लिएर तपाईँको धेरै मान्छे पप गीतहरू खुब जमेको थियो नि त्यो बेलामा होइन। त्यसपछि क्रम गर्दै गर्दै अहिलेको जनरमा आइपुग्ने अलिकति उसमा आइपुग्दाखेरि तपाईँको के लोकगीत, के लोकगीत सङ्गीत, के लोकदोहोरी, के के फिल्म, या जो अहिले प्रत्येक फिल्ममा लोकगीत सङ्गीत नभएको फिल्मै हुँदैन होइन। अब त्यो डोमिनेट नै त नभनौँ के, अब दोहोरी लोकदोहोरी भयो यताउति भन्ने चाहिँ कता कता एक दुईवटा त भयो, तर त्यति धेरै त्यो हामीले चाहिँ सामना मेरो कालखण्डमा आएर त्यति धेरै सामना गर्नु परेन। मभन्दा अलिकति अघिल्लो पुस्तामा चाहिँ अलिकति थियो।
फिल्मसँगै अनि धेरै म्युजिक भिडियोको अभिनयसँगै धेरै म्युजिक भिडियोहरूको निर्देशन पनि गर्नुभयो।
अलिकति थोरै प्रसङ्ग बदलौँ यति बेला। जीवनमा सफलता हुन्छन्, असफलताहरू हुन्छन् होइन? जीवनमा सबैभन्दा दुखी कहिले हुनुभयो त्यो क्षण, अनि सबैभन्दा खुसी के त्यो कहिले हुनुभयो त्यो सेयर गरिदिनु न।
यस्तो हो, खुसी भने त पल पलमा हुन्छ होइन। एउटा काम मेरो कुनै गरेको काम सक्सेस भयो होइन, फिडब्याक राम्रो आयो, मैले सोचेको कन्सेप्ट अनुसारको मैले पर्दामा उतार्न सकेँ भने त सेटिस्फ्याक्सन भयो भने खुसी भइन्छ। अनि अब कहिले फ्यामिली हिसाबले पनि खुसी भइन्छ, कहिले साथीभाइसँग भेटघाट, साथीभाइसँग घुमघामले पनि खुसी भइन्छ होइन। अनि दुःख भने त जीवनको एउटा भोगाइ नै हो होइन। भएको छु म कति दिन म निन्द्रा नलागेर म त छटपटेर सुत्ने अवस्था पनि आएको थियो होइन। अब म यो इन्डस्ट्री नै छोडेर जान्छु, अब ठिक छ भइगयो भनेर लगभग एक वर्षभन्दा माथि नै बम्बईतिर पनि गएर बसियो होइन। उता कामसाम पनि सिक्यो, अलिअलि गरियो। त्यो एउटा गाह्रो क्षण थियो। अब जिन्दगीको अन्त्य नै यही हो कि इन्डिङ नै यो हो कि भन्ने अवस्था पनि थियो होइन। तर त्यसलाई चाहिँ मैले विचारले, आध्यात्मिकताले कन्ट्रोल गर्न सिकेँ, साथीभाइहरूको हौसलाले, साथीभाइको प्रेरणाले होइन। त्यो मेरो जीवनको 5 वर्ष, 5-7 वर्ष चाहिँ यो प्रोफेसनल, पर्सनल मेरो जीवनलाई चाहिँ पछाडि पारेको कालखण्ड हो त्यो समय होइन। अब यसको पृष्ठभूमिहरू केही छन्, धेरै छन् होइन। त्यो अब हरेक कुराहरू खोतल्नु आवश्यक पनि नहोला, कोही कोहीसँग सम्बन्धित होला, जोडिएको होला होइन। जो जोसँग सम्बन्धित छ उहाँले नै बुझ्नुहुन्छ।
ठिक छ, अब त्यो क्षणलाई पार गरेर अहिले फेरि चाहिँ नेपाली गीत सङ्गीतमै फर्किनु भएको छ।
हजुर,
नेपाली गीत सङ्गीतमा हजुरको ठुलो योगदान छ, चाहे निर्देशनको क्षेत्रबाट होस्, चाहे अभिनयको क्षेत्रबाट होस्, चाहे अब विभिन्न सेक्टरबाट चाहिँ गरिराख्नु भएको छ। सङ्घ संस्थाको कुराकानी गर्नुपर्दा अहिले म्युजिक भिडियो कलाकार सङ्घको
म भाइस प्रेसिडेन्ट, उपाध्यक्ष छु।
अहिले उपाध्यक्षमा हुनुहुन्छ।
हजुर,
अब छिटै अधिवेशन पनि हुँदैछ होला अनि हुने तयारीमा छ।
हुने
त्यो कारणले गर्दा सङ्घ संस्थामा पनि अब नेतृत्वमा जाने के छ अनि के कस्तो सोचाइ छ?
यस्तो हो, नेतृत्वमा जाने त मान्छेको सबैले एउटा आफ्नो काम गरेर म देखाउँछु, काम गर्ने कार्यक्षमतालाई म आफ्नो नेतृत्वबाट सङ्घ संस्थालाई अझै अगाडि लान्छु, आफ्नो संस्थालाई भोलि कलाकारको हकहितको लागि होइन सकेको एउटा म सामाजिक व्यक्तित्व भएको कारणले सामाजिक दायित्व पनि निर्वाह गर्नुपर्छ भन्ने एउटा मनसायले कुनै पनि सामाजिक काम गर्नलाई एउटा प्लेटफर्म चाहिन्छ होइन। त्यो प्लेटफर्म हाम्रो संस्थामा छ। हामी धेरै कोही बिरामी भएका अवस्थामा, अब कसैको अब अकालमा मृत्यु भएको अवस्थामा हामीले संस्थाको तर्फबाट गर्ने सहयोगमा म हरदम क्रियाशील भएर अगाडि बढिरहेकै छु, लागि परेकै छु होइन। तर यस्तो हुँदो रहेछ, एउटा भिजन, सोच व्यक्तिगत मेरो हुन्छ, तर संस्थामा मैले प्रेजेन्ट गर्दाखेरि, संस्थामा मैले राख्दाखेरि संस्थाभित्र सबै व्यक्तिहरू, सबै व्यक्तित्वहरू एउटै प्रकारको हुँदैनन् कि होइन। घोडा चढ्ने मान्छे अवश्य लड्छ के, उसले सिक्ने क्रममा लड्छ होइन। भोलि हामी साइकल सिक्दा पनि त कति लड्यौँ होला। काम गर्ने मान्छेको केही कमी कमजोरी काम गर्ने सिलसिलामा हुनसक्छ। त्यो त संस्थाभित्र एउटा टिमले एकअर्कालाई कोअर्डिनेसन गरेर, एकअर्कालाई प्रमोट गरेर, एकअर्कालाई सपोर्ट गरेर व्यक्तिगत बिच एउटा समूह भन्छ, समूहले भित्रको एउटा संस्था हो, संस्थालाई हामीले अगाडि बढ्नेतिर लाग्नुपर्छ क्या। त्यहाँ चाहिँ क्रिटिसाइज होइन, यो विरोध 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 हुँदैन हुँदैन हुँदैन, यो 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 त्यस्तो प्रवृत्तिका मान्छेहरू पनि धेरै छन् क्या संस्थाभित्रहरू। अनि खुल्ला हिसाबले यो संस्थालाई गर्छु, एउटा देशमा एउटा नेसनल इन्टरनेसनल हिसाबले चिनाएर संस्थालाई अगाडि बढाउँछु र केही उचाइ दिन्छु भन्ने जुन मेरो सङ्कल्प थियो, जुन महत्त्वाकाङ्क्षा बोकेको थिएँ मैले, त्यो अलिकति कता कता मरेको जस्तो, कता कता त्यो इच्छा शक्ति कम भए जस्तो, आफैले आफैलाई होइन म गलत बाटोमा हिँडेको छु, संस्था संस्था भनेर धेरै दौडेँ भन्ने टाइपको कता कता यो पछिल्लो पिरियडमा आएर त्यो फिल मैले गरेको हुनाले त्यति क्रियाशील भएर इच्छा शक्ति मनदेखि नै लागेर त्यो अलिकति
भनेपछि अहिले उपाध्यक्ष भएको मान्छे अब हिसाबले त अध्यक्ष जाने हो, भनेपछि नेतृत्व गर्ने इच्छा छैन भन्न खोज्नु भएको हो।
हो नेतृत्व गर्ने इच्छा शक्ति थियो कि ममा धेरै थियो। म यो संस्थालाई अगाडि बढाउँछु र केही भिजन दिन्छु, देश इन्टरनेसनल म्युजिक भिडियो कलाकार सङ्घ पनि छ है भन्ने बनाउँछु भनेर हिसाबले धेरै गर्न खोजे हो। तर त्यो अनावश्यक विरोध, अनावश्यक खुट्टातानी, अनावश्यक सेलिब्रेटी बन्ने होइन, म ऊ त्यहाँ हो यहाँ होइन, अब अनि त्यो यतो लडेको सिनको नभात्ने, किल्चेर हिँड्ने होइन, तर उठाउने मान्छेलाई किन उठाइस् भन्ने प्रश्नहरू खडा हुन थालेपछि त्यो इच्छा शक्ति, त्यो आफूमा गर्छु भने I do भन्ने चाहिँ अलिकति ममा कम चाहिँ भएको हो।
यही नेतृत्वकै अथवा चाहिँ कुराकानी गर्नुपर्दा जस्तै अब पछिल्लो समयमा जुन जेनजीको चाहिँ एउटा विद्रोह भयो, आन्दोलन भयो, अनि त्यस पछाडि अलिकता देशको अवस्था पनि अब अलिकता परिवर्तन भयो, अब जेनजीकै बलमा चाहिँ सरकार पनि बनेको छ र हजुर त हिजो विद्यार्थी राजनीति गर्दै आएको मान्छे अनि त्यस पछाडि कलाकारितातिर मोडिनु भयो र अहिले चाहिँ जेनजी आन्दोलन पश्चात चाहिँ धेरैवटा दलहरू पनि खुलेका छन् र धेरै कलाकारहरू त्यो दलमा पनि आबद्ध भएका छन्। के छ हजुर, अब चुनाव पनि आउँदैछ, अब चुनाव हुन्छ होला सम्भवतः, के छ राजनीतितिर?
चुनाव होला र जस्तो लाग्छ मलाई, होला र हो क्या चुनाव।
अब यही फागुनको 21 गते चुनाव गर्ने भनेर तयारी गरिरहेको छ सरकारले। के छ हजुर पनि राजनीतितिर जाने त्यस्तो सोच छ कि अथवा के छ, कसो छ, अथवा चुनावमा उठ्ने सोच के बनाउनु भएको छ कि के छ?
यस्तो म तपाईँलाई यो अहिले हल्का पोलिटिकल हिसाबले अहिले राजनीतिक विषयवस्तु उठाउनु भयो होइन, म सानो एउटा हरफ वाचन गरेर अनि त्यहाँबाट सुरुवात गर्छु है त। हिजोको पास्टको कुरादेखि अहिले कुरासँग टची छ यसमा। र हिजो माओवादी द्वन्द्वकालमा जति पनि घाइते योद्धाहरू थिए, तपाईँको हिजो खाली खुट्टा होइन, तपाईँको गोल्डन जुत्ता लगाएर होइन, त्यो के गोल्ड स्टार जुत्ता लगाएर हिजो दौडिनेहरू थिए, भोकभोकै लड्नेहरू थियो, बन्दुक बोकेर हिँड्नेहरू थिए। त्यसको लगभग तपाईँको हिँड्न सक्ने, के हातखुट्टा चल्न सक्नेहरू अहिले सबै तपाईँको खाँडीमा छन् है, विदेश छन्। उसले पनि देश आएको आमूल परिवर्तन, सुख समृद्धि, विकासको लागि नै लड्या हो नि त होइन। तर के पाए त उहाँहरूले? सीमित स्वार्थ, सीमित नेताहरूको व्यक्तिगत स्वार्थभन्दा केही पनि भएन। र अहिले पनि जति पनि यो दलहरू जति पनि आइरहेका छन्, जति पनि जेनजीको भयो, विभिन्न दलै दल, यो त अब तपाईँको त के हुन थाल्यो भने अब यो व्यवसाय नै तपाईँको के अरे पोलिटिक्स भइदियो कि। त्यो भियतनामको पूर्व राष्ट्रपति के मिन भन्ने हुन्थ्यो नि, होचिमिन कि के भन्ने, उहाँ एकचोटि भारत भ्रमणमा आउँदाखेरि नेहरूको पालामा त्यो मन्त्रीमण्डलमा उहाँले स्पिच दिने क्रममा त्यो मन्त्रीहरूलाई सबैलाई सोध्नु भयो अरे क्या होइन, अब माननीय अर्थमन्त्री हजुर भनेको, हजुर माननीय के अरे सम्मान्यज्यू, महामहिमज्यू नमस्कार, म अर्थमन्त्री भारतको होइन, लायक अर्थमन्त्री। ल तपाईँ अर्थमन्त्री, तर तपाईँ चाहिँ व्यवसाय चाहिँ के गर्नुहुन्छ, काम चाहिँ के गर्नुहुन्छ भनेर सोध्थ्यो अरे। होइन म अर्थमन्त्री, व्यवसाय के गर्नुहुन्छ, राजनीति। होइन, उसको व्यवसाय नै त्यो बन्थ्यो। नेपालको प्रभाव छ यहाँ, नेपालमा त्योभन्दा बढी प्रभाव छ होइन। अनि उसले चाहिँ के भन्यो भने म भियतनामको राष्ट्रपति, तर मेरो व्यवसाय चाहिँ म कृषि कर्म गर्छु होइन, म कृषि गर्छु भने हो। यो छैन हाम्रो नेपालमा चाहिँ के भने सबै राजनीति गर्ने मान्छे न प्रोफेसनल छन्, न डक्टर छन्, न तपाईँको व्यापारी छन्, न व्यवसायी छन्, उसको शुद्ध राजनीति व्यवसाय भयो क्या। व्यवसाय र राजनीति भनेको समाज होइन, समाज सेवा हो भन्ने बुझ्नुपर्छ। र यो जेनजीको कुरामा एउटा म त हरफ भन्छु तपाईँलाई, धेरै लाए नारा जुलुस ढुङ्गा मुढा कति हाने, धेरै लाए नारा जुलुस ढुङ्गा मुढा कति हाने, भोलि देशको मुहार फेर्छु भन्नेलाई नै जिताइ छाडे, अभागी यो खप्पर हाम्रो पुरपुरो नै फुटेको छ, जुन जोगी आए नि आमा कानै चिरेको छ होइन। नयाँ नयाँ आए कानै चिरेको भयो के।
भने पछाडि जेनजीले केही गर्दैनन् होइन त?
न भिजन छ उहाँहरूसँग, न देशको संविधानसँग केही थोरै भए पनि ज्ञान छ, न पोलिटिकल इस्यु सम्बन्धी न केही ज्ञान छ। त्यत्तिकै हावाको भरमा उफ्रियो, हालेको भरमा डाङडुङ डाङडुङ भयो, देश जल्यो, देशलाई 10-15 वर्ष अगाडि पछाडि धकेल्यो, त्यसको संरचना सबै ध्वस्त भयो होइन। अब 70 71 72को बुवालाई हटाएर 73 74को आमा ल्याइयो, त्योभन्दा केही विकल्प केही पनि भएन। तपाईँको अब यत्रो हतियारहरू लुट्यो होइन, कैदीहरू कति फरार भए, ज्यानमारादेखि लिएर बलात्कारदेखि फरार भए। यो सिचुएसनमा चुनाव हुन लागेको छ। पोलिटिकल पार्टीहरू बिचमा तपाईँको मेलमिलाप अझै छैन, सरकारले पोलिटिकल पार्टीहरूसँग समन्वय गर्न सकेका छैन। अनि चुनाव मात्रै तोकेर चुनाव हुने त होइन, चुनावै भयो भने पनि अब नयाँ दलहरू पनि एकजुट हुन सकेका छैनन्। सबै व्यक्ति व्यक्ति पार्टी खोज्छ, व्यक्ति यहाँ युनाइटेड हुनुभन्दा व्यक्ति हिरो हुन खोजे सबैजना, चाहे रवि लामिछाने भयो, चाहे कुलमान भन्नुहोस्, चाहे हर्क भन्नुहोस् होइन, युनाइटेड भएर नयाँ पुस्ता नयाँ दलहरू युनाइटेड भएर आउनु सक्यो भने केही हुन्थ्यो क्या। त्यहाँ बालेन हर्कदेखि ल तपाईँको कुलमान होइन, तपाईँको अब गोपी हमाल स्वतन्त्रबाट कुरा गरौँ होइन, केही नयाँ अहिले जेनेरेसनको नयाँ युवाहरू होइन, यो नै भएन कि आफ्नो पार्टी खोल्ने, व्यक्ति हिरो हुन खोज्ने, अनि यो टटकारो त्यही हो। अनि जुन जोगी आयो नि आमा कानै चिरेको हो क्या, हुने केही होइन।
भने पछाडि यिनीहरूबाट पनि कुनै आशा छैन।
तपाईँको बाई the way चुनाव भए पनि यो चुनावको पछिको परिणाम हुन्छ नि, झन् लथालिङ्ग कचाकिल्ल हुन्छ। किन भन्दाखेरि कुनै सरकारको बहुमत आउँदैन, कुनै पार्टीको बहुमत आउँदैन, अनि किचलो सरकार, अनि त्यही भने संसद किनबेच, संसद हो भने झन् भाँडभैलो हुन्छ, अनि फेरि के के हुन्छ, काचाकुचुक हुन्छ।
थोरै प्रसङ्ग बदलौँ यति बेला। अनि अहिले पछिल्लो समयमा जति पनि गीतहरू बजारमा आइरहेका छन्, जति म्युजिक भिडियोहरू जति पनि बजारमा आइरहेका छन्, ती म्युजिक भिडियोहरू, ती गीतहरू हजुर खेल्दाको जमानाका, हजुर हिट हुँदाको जमानाका जस्ता छैनन् नि। अलिकता त्यो अलिकता उच्छृङ्खल टाइपका गीतहरू, उच्छृङ्खल टाइपका म्युजिक भिडियोहरू, त्यो त्यसमा त्यस्तो त्यो निर्माण गर्नुमा कसको चाहिँ कमजोरी जस्तो लाग्छ? जस्तै डिरेक्टरले नै त्यो चर्चाको लागि त्यस्तो गरे हो कि, अथवा चाहिँ मोडलहरू नै आफूले चर्चा कमाउनलाई त्यस्ता गीतहरूमा चाहिँ अभिनय गर्नुभएको, खेल्नु भएको हो कि, अथवा के चाहिँ लाग्छ यो सस्तो लोकप्रियताको लागि गरेको हो कि के हो, के जस्तो लाग्छ हजुरलाई?
अलिकति गम्भीर हिसाबले नै विश्लेषण गर्नुपर्ने हुन्छ होइन। तपाईँको वर्ल्ड वाइड विश्वव्यापीलाई तपाईँको यो सामाजिक सञ्जालले तपाईँलाई यति नजिक बनाइदिएछ होइन। यस्तो छ कि अलि हल्का उच्छृङ्खल, हल्का कन्ट्रोभर्सी, त्यो टाइपको सिर्जनाहरू, त्यो टाइपको गीत सङ्गीतहरू नै बढी चलिदिने, हेरिदिने, मन पराइदिने, भाइरल भइदिने। अनि एउटा सर्जकले तपाईँको लाखौँ लगानी गरेर एउटा गीत निकाल्नुहुन्छ, राम्रो एउटा गीत निकाल्नुहुन्छ, जुन गीत देशप्रेमी छ, जुन गीत चाहिँ एउटा सामाजिक परिवेशको उठान गरेको छ त्यो गीतले, त्यो गीतको 500-600 भ्युज गइदिन्छ, पब्लिकले रुचाइ नै दिँदैन। अनि अलिकति होइन फल्ना दाईको घन पिट्यो समथिङ समथिङ होइन, यस्तो यस्तो भयो भने दर्याम दर्याम सर्याम सर्याम के के हुन्छ नि त्यो, त्यसको ठेट नेपाली मिनिङ पनि नभएको गीतहरू छन् क्या कतिपय गीतहरू। त्यो टाइपको गीतहरू करोडौँ भ्युज गइदिन्छन्, उसले लगानी सेभ हुन्छ, कमाएछन्, उनीहरू नै भोलि गाडी काट्छ चढेर हिँडेका हुन्छन्। त्यो सर्जक चप्पल पड्काएरै हिँडिरहेको हुन्छ, जसले चाहिँ सामाजिक परिवेश बोकेर गीत लेखिरहेको हुन्छ, राष्ट्रिय भाव बोकेर उसले सिर्जना गरिरहेको हुन्छ। उनीहरू विस्थापित हुन बाध्य छन्, उनीहरूसँग लगानी गर्ने त्यो रिटर्न्स छैन फेरि अर्को काम गर्नलाई। भनेपछि त्यो दोष कसलाई दिने? प्रश्न प्रश्नमै सीमित छ होइन। अब दर्शकलाई भनौँ भने भोलि दर्शकबाट धेरै गाली खान सकिन्छ होला होइन। परिवेश नै यो वर्ल्ड वाइड नै त्यस्तो हुन पुग्यो कि यो हामी विश्व आध्यात्मिकबाट, विश्व विज्ञानबाट चाहिँ हामी पर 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 जाँदैछौँ क्या। यो हुन्छ नि अब घर फ्यामिली भित्रैमै तपाईँको बलात्कार हुने होइन, अब फ्यामिली बाउले छोरी, अब बच्चा नाबालिकाहरू, अस्ति बर्दियातिर एउटा घटना मैले हेरिरहेको थिएँ। यो भने अलिकति हामीले पूर्वीय दर्शन संस्कार संस्कृति भुल्न थाल्यौँ क्या, पाश्चात्यतिर बढी हामी डुल्न थाल्यौँ। यसको प्रभाव हो यो। यो भनेको कुरा सानो हुनसक्छ तर गम्भीर रूपमा यो राज्यले उठाउनुपर्ने कुरा हो, सञ्चार मन्त्रालयले यो नियमन गर्नुपर्ने कुरा हो। तर के गर्नु, भोलि नियमन गर्छ, आन्दोलन भइदिन्छ, होइन, सञ्चार मन्त्री नै डल्लिन्छ, सिंहदरबार गरिन्छ।
यहीँनिर ठ्याक्कै राज्यले के गरिदियो भने एउटा कलाकार चाहिँ म कलाकार हुँ है भनेर गर्व गरेर चाहिँ बाँच्न सक्थ्यो।
यो राज्यले एउटा कलाकारिताको क्राइटेरिया हुन्छ नि, त्यो छुट्याउनुपर्छ।
जस्तै
ठुला ठुला महल होइन, सिक सिकाउने झुपडी दियो भनेर गाउने कर्णदासलाई पनि त्यही क्याटेगोरीमा, अनि मकैबारी दरामदार पनि त्यही क्याटेगोरीमा राखेर कलाकार भन्छ भने त्यो कर्णदासको उचाइ, कर्णदासको त्यो ठुलो ठुलो महल छायामा परिरहेको छ क्या। त्यो देशप्रति उत्तरदायित्व बोकेर, समाजप्रति उत्तरदायित्व बोकेर जसले सिर्जना गर्छन् सर्जकहरू, त्यसलाई राज्यले तपाईँको आर्थिक हिसाबले हुन्छ कि सामाजिक हिसाबले हुन्छ कि उसलाई एउटा हुन्छ नि तपाईँको सुरक्षा भत्ता जस्तै नेसनालिटी बोकेको गायकहरूलाई चाहिँ एउटा त्यो कलाकारिता भत्ता त्यो दिन जरुरी छ। अनि त्यो देशभक्ति, सामाजिक परिवेश बोकेका गीतहरू सिर्जनाहरू अगाडि बढ्न सक्छन्। नत्र भने अब हेर्न जानुहोस्, अब को हाम्रो जेनेरेसन पछि गीत सङ्गीत यस्तो भइदिन्छ कि तपाईँले आमाले आमाले गाली गरेको, बाउले बाउलाई गाली गरेको, छोराले छोरीलाई गाली गरेको, माया प्रेम त तर म टाइपको त्यो सिर्जनाहरू अब हाबी हुन्छन् बिस्तारै। यो भनेको तपाईँको गीत कला संस्कृतिलाई हान्नु भनेको पनि राज्यलाई हान्नु हो नि त। तपाईँको कुनै पनि देशको कला संस्कृति धनी छ भने त्यो देश धनी हुन्छ क्या।
यही सन्दर्भमा कलाकारले पनि अनि राज्यलाई गर्नुपर्ने दायित्वहरू, भूमिकाहरू पुरा गरिरहेको छैन भन्छ नि त। जस्तै यहाँ चाहिँ लाखौँ करोडौँ कमाउने कलाकारहरू पनि छन्, तर उनीहरू करको दायरामा आएको छैनन्। अनि त्यो कारणले गर्दाखेरिमा पनि कलाकार पनि राज्यप्रति चाहिँ उत्तरदायी हुनुपर्ने हो, भई हुनुपर्छ, बल्ल राज्यले हेर्छ भन्ने खालका पनि कुराहरू छ नि।
त्यो त हो, यस्तो हो। अब यस्तो हो, नियमन र समन्वय सरकारले गर्न सक्यो भने त भोलि कसलाई डर हुँदैन भने तपाईँलाई जेल बस्नु मन त छैन नि, होइन? तपाईँ भोलि आर्थिक घोटालामा परेर राज्यलाई तपाईँले कर छलेर तपाईँको भोलि नाम मिडियामा आउँछ भने त तपाईँ त्यो एउटा सेलिब्रेटी भएको मान्छे, त्यो नाम कमाएको मान्छे भोलि त्यहाँ ऊ चुक्न त चाहँदैन नि। तर तपाईँको राज्यले नै त्यो नियमन गर्न नै सकिरहेको छैन, गरिरहेको छैन। राज्य त अभिभावक हो नि त। कलाकार भने त्यो अभिभावक, त्यो अभिभावकको त्यो परिवारको त्यो सदस्य हो। तपाईँले तपाईँको बच्चाले, तपाईँको छोराले गल्ती गर्छ भने त्यसलाई उसलाई सुधारमा ल्याउनु, सही ट्र्याकमा ल्याउनु त तपाईँको दायित्व हो नि त, एउटा बाबाको हिसाबले, एउटा फ्यामिलीको गार्जेनको हिसाबले। सरकार भने त हाम्रो गार्जेन हो कि होइन। अब सरकार नै अब तपाईँको यो हाम्रो अलिकति पोलिटिकल पनि हो त, अलिक ब्युरोक्रेसी पनि फ्याक्ट छैन कि। ब्युरोक्रेसीले नै सरकार भोलि नेतालाई घुस खान सिकाउने, भ्रष्टाचार गर्न सिकाउने, कहाँबाट कुन दुलोबाट आउँछ भनेर सिकाउने नै भोलि ब्युरोक्रेसीको मान्छेहरू भइदिन्छन् के।
अब हामी अलिकता यो कुरालाई थाती राखेर हामी सेगमेन्टतिर लाग्छौँ है त।
ओके ओके, ल सेगमेन्ट चाहिँ कस्तो सेगमेन्ट थाहा छैन, I will be try है।
हाम्रो पहिलो सेगमेन्ट रहेको छ। यो सेगमेन्ट हो हजुरलाई थाहा छ भन्ने सेगमेन्ट हो।
ए
यसमा सुरु गरौँ है त।
ल okay, I will ready.
Radio,
Radio एउटा यन्त्र जुन चाहिँ रेडियोलाई हामीले सुन्न सक्छौँ रेडियो मार्फत। त्यो चाहिँ गाउँघरमा बेटी हालेर बजाइन्थ्यो पहिला पहिला, त्यो यत्रो मोटो मोटो बेटी हुन्थ्यो। अनि त्यो बेटी सक्यो भने पनि त्यसलाई घाममा सुकाएर कुटी कुटी यस्तो कुटेर पावर अलिकति चार्ज फेरि इनर्जी आउँदो रहेछ, फेरि हालेर पनि बजाएर सुनिन्थ्यो। अनि रेडियोमा नवराज रमसाल दाईहरूदेखिको लिएर पाण्डव सुनार दाईहरूको कथा वाचनहरू, गीत सङ्गीतका तपाईँको प्रोग्रामहरू खुब सुनिन्थ्यो। राति 10-11 बजीसम्म सुन्यो, निन्द्रा लागे पनि झप झप हुँदै सुनिन्थ्यो। रेडियो सुन्नको एउटा छुट्टै मजा थियो त्यो बेलाको रेडियो।
क्यासेट,
क्यासेट चक्का रिल हुन्थ्यो त्यसमा। अनि अहिले हामी त विभिन्न अब सामाजिक सञ्जालबाट होइन, पेन ड्राइभहरूबाट अब यो टेक्निकल डेभलप सँगसँगै अब त्यो चेन्ज हुँदै गयो। त्यो क्यासेटको पनि छुट्टै एउटा इतिहास छ। हामी किन्थ्यौँ क्यासेट, मन परेको गीतहरू किन्ने, फिल्मको अथवा एल्बमको गीतको एल्बम किन्यो भने त किनिन्थ्यो। त्यो 60, 65, 70, 75सम्ममा आउँथ्यो गीत हेरेर, त्यो उसो हेरेर। अनि त्यो बेलामा एकदम महँगो लाग्ने हामीलाई, किनकि त्यो 70, 75 भनेर त्यो विद्यार्थीकालमा धेरै गाह्रो कुरा हो।
अनि त्यतिखेर पाइरेसी भन्ने एउटा हुन्थ्यो, हामी चाहिँ अनि राम्रो राम्रो गीतहरू कलेक्ट गर्ने अनि ब्ल्याङ्क क्यासेट किन्ने अनि भर्ने टिटिटिटिटिटी गर्थ्यो, भरिदिन्थ्यो। अनि त्यसरी मनपर्ने मनपर्ने गीत सिलेक्ट गरेर 10-12 वटा गीत भरेर एउटा गीतको 2 रुपियाँ 3 रुपियाँ लिन्थ्यो। अनि 25, 30, 35मा त्यो पनि हेरेर हुन्थ्यो, अलिक ओरिजिनल अलिक महँगो पर्थ्यो, अलिक चिक्क पर्थ्यो। अनि त्यसरी किनेर अनि क्यासेट हालेर मजाले बजाएर घन्काएर हाम्रो पार्टी सार्टी प्रोग्रामहरू हुँदाखेरि यो पूजासुजामा त्यसरी क्यासेट बजाएर खुब नाचियो। अनि यो फिल्ममा लाग्दा पनि पहिला पहिला सुरु सुरुमा हामीले क्यासेट त्यो बजाएरै हामी गीतहरू गर्थ्यौँ। कहिलेकाहीँ त्यो मोटरले धोका दिन्थ्यो, त्यो मोटर कहिलेकाहीँ स्पिड भइदिँदाखेरि लिप्सिङ नमिल्ने, फास्ट भइदिने, अनि पछि आएर एडिट गर्ने बेला फास्ट भइदिरहेको हुन्थ्यो, कुनै स्लो भइदिरहेको हुन्थ्यो, त्यसमा चाहिँ अलिक दुःख थियो। अहिले चाहिँ जे हो त्यही फ्याक्ट आउँछ नि त। त्यतिखेर त्यो क्यासेटको त्यो मोटरले सुरुरु घुमाउँथ्यो नि, अनि त्यो चाहिँ म विज्ञ नै हो त्यसको।
अनि भिसिडी
भिसिडी भने चक्का त्यत्रो ठुलो हुन्थ्यो, स्वाट्ट हाल्यो अनि फिल्म हेरिन्थ्यो।
पहिलो फिल्म कुन हेर्नुभयो याद छ?
पहिलो फिल्म त्यस्तो याद छैन, मैले मैंने प्यार किया भने सलमान खानको फिल्म हेरेँ होला पहिलो। मेरो मामाले मलाई बोकेर लगेर भिडियो हलमा फिल्म देखाउनु भयो। म चाहिँ त्यो भिसिडीमा भिडियो फिल्म भन्थ्यो कि, ठुलो टिभी हुन्थ्यो अनि सबैजना बसेर यसो चटाइहरूमा बसेर हेरिन्थ्यो।
त्यही भिसिडीमै हेर्नुभयो। टेलिफोन,
टेलिफोन मेरो दिदी काठमाडौँ हुनुहुन्थ्यो, म गाउँमै थिएँ त्यतिखेर। दिदीको खुब याद आउँथ्यो। अनि लाइनमा बसेर 13 रुपियाँ मिनटको तिरेर अनि काठमाडौँ फोन गर्थेँ म गर्थेँ। अनि त्यो फोनमा पनि अब फल्नालाई बोलाइदिनु न, कुनै अफिसमा कुनै उसमा काम गर्नुहुन्थ्यो, बोलाइदिनु भन्थ्यो, ल एकछिनपछि भनिदिन्थ्यो। आउनुलाई 1-2 मिनट लाग्थ्यो, पैसा सकिने भयो सकिने भयो, छिटो आयो हुन्थ्यो भन्ने हुन्थ्यो। टेलिफोन पनि अलिअलि युज गरेँ पहिला धेरै।
वाकम्यान
वाकम्यानको त म एकदम फेभरेट। वाकम्यान भनेको सानो हुन्थ्यो, टक्क क्यासेट हाल्ने होइन, अनि त्यो इयरफोन ट्याक्क लाउने, सुन्ने, अनि गीतहरू प्र्याक्टिस गर्ने। त्यो वाकम्यान एकदम त्यो 350 400सम्ममा आउँथ्यो वाकम्यान।
अनि एन्टिना,
एन्टिना भनेको पहिला पहिला फिल्ममा अहिले यो जस्तो यो केबलहरू हुँदैन थियो होइन, डिस्टर्बहरू थिएन, अन्त यस्तो सेतो हुन्थ्यो एन्टिना, घरको छतमा लगेर टक्क टाँगेर अनि तार आएर अनि जोडेर हेरिन्थ्यो। कहिलेकाहीँ झिरझिर आउँदाखेरि एन्टिना मजाले हलाउनु पर्थ्यो, यसो यसो गरेर, त्यहाँ भएन यता टिप्छ कि उता टिप्छ कि भनेर एन्टिना।
चिठी।
चिठी खुब लेखिन्थ्यो स्कुल पढ्दा, कलेज पढ्दा। म नौमा पढ्दाखेरि कसै कसैलाई खुब मन पराउँथेँ होइन। अहिले जस्तो न फेसबुक हुन्थ्यो होइन, न मेसेन्जर हुन्थ्यो, न वाट्सएप हुन्थ्यो। अनि त्यो हुन्छ नि त्यो बाल मनो त्यो टिनेजरमा त्यो रियालिटी माया के, त्यो तर अभिव्यक्त गर्न नसक्ने मायाहरू हुन्छ क्या। म तिमीलाई मन पराउँछु भन्नलाई त्यो आँट हिम्मत त्यो कदापि आउँदैन थियो, तर मनमा नै एकदम मन पराइन्थ्यो। अनि चिठी लेखेँ मैले एउटा, त्यो बेलामा एउटा साहित्यमा अलिकति डुब्न पनि मन लाग्थ्यो होइन। तिमी बिना म फलाँ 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 सागरको गहिराइभन्दा बढी माया गर्छु होइन, आकाशको त्यो टाइपको अलिकति लेखेर मैले दिन्छु भनेर कोसिस गरेर त्यो प्यान्टको गोजीमा स्कुल ड्रेसमा बोकेँ, स्कुल गएँ। आज चाहिँ दिन्छु भने यसो हेलो भन्नु बोल्यो, अनि दिने आँटै नआउने, आँट नआउँदा नआउँदै त्यो त्यहीँ च्यात्यो गोजीमा। अनि मैले व्यक्त गर्न सकिनँ। अनि आफ्टर एसएलसी उहाँको बिहे भयो, अनि हामी पनि काठमाडौँतिर आएर पढ्न थाल्यौँ। अहिले हामी एज अ फ्रेन्ड छौँ। तिमीलाई मैले यस्तो गरेँ भन्दा अहिले त्यो अहिले मजा लाग्छ, त हाँसी खुसी, ऊ पनि हाँस्छ म पनि हाँस्छु, त्यो टाइपको एउटा हुन्छ नि, त्यो स्वच्छन्द एउटा निश्चल माया के, त्यो न पाउनु थियो न गुमाउनु थियो, त्यसको मतलब थिएन, तर एउटा भावनात्मक हिसाबले उसलाई म मन पराउँथेँ, त्यो निश्चल माया, त्यसमा स्वार्थविहीन माया।
अब हाम्रो अर्को सेगमेन्ट छ, अर्को सेगमेन्टतिर लागौँ है।
ओके ल
अर्को सेगमेन्ट छ के गर्नुहुन्थ्यो त्यो हजुर त्यो भइदिएको भए के गर्नुहुन्थ्यो?
हुन्थ्यो, ओके ओके ल ओके।
सेगमेन्टको नाम के गर्नुहुन्थ्यो? भगवान भएको भए।
भगवान् भएको भए विश्वमा शान्ति कायम गराउँथे होइन। प्रत्येक धर्म प्रत्येक आस्था आफ्नो ठाउँमा छ, तर प्रत्येक धर्म प्रत्येक आस्था प्रत्येक विचारलाई चाहिँ एकअर्काप्रति सम्मान हुन सिकाउँथे। अनि जन्म र मृत्यु स्वतः सत्य कुरा हो होइन, तर पनि म असल मान्छे, देशको लागि चाहिने, यो विश्वको लागि चाहिने मान्छेले चाहिँ 100-200 वर्षसम्म आयु उसको लमेर उसले चाहिँ देश विकासमा चाहिँ उसले गर्न सकोस्, खट्न सकोस्, लागि पर्न सकोस्, यो मान्छे देशलाई चाहिन्छ भने उसको आयु थपिदिन्थेँ म।
देशको प्रधानमन्त्री भएको भए?
देशको प्रधानमन्त्री भएको भए देशलाई विकास समृद्धितिर लाने, सुशासन कायम गर्ने, देशको विकासलाई नै ब्याकबोन हो होइन, अगाडि बढाउने र सही शिक्षा, सही मार्गदर्शन दिएर अलिकति म नडाडी भन्नुपर्दा चाहिँ हामी त एउटा पूर्वीय दर्शन विचार राख्ने देश हो, यो तपोभूमि हो होइन। हिमाल पहाड तराई एकदम यो समग्रमा विश्वमै नभएको एउटा यो एकदम यो गोल्ड देश हो क्या, सुनै सुनको देश हो। यसलाई म चाहिँ एउटा हुन्छ नि यो पूर्वीय दर्शनलाई बढी प्राथमिकता दिएर तपाईँको सनातन संविधान म लेख्थेँ एउटा, त्यो चाहिँ हाम्रो सनातनसँग रिलेटेड होस् क्या, किराँत, बुद्ध, हिन्दू यो सबै सनातन समेटेर र पूर्वीय दर्शनसँग लाई बेस बनाएर त्यो टाइपको छुट्टै परिवेश, छुट्टै विश्वको सबभन्दा छुट्टै कानुन, छुट्टै नियम होइन, त्यो टाइपको एउटा गर्न सक्यो भने त्यो जस्तै पृथ्वीनारायण शाहको आफ्नै सैन्य ऊ, उसको दिव्य उपदेश, त्यो हिस्ट्री हेर्दाखेरि त यो देशलाई एकीकरण गर्ने त्यो थियो नि एउटा सनातन त्यहाँ एउटा संविधान थियो क्या, अलिखित भए पनि स्वघोषित भए पनि त्यो टाइपको हुनु जरुरी छ क्या। त्यो चाहिँ म गर्ने कोसिस गर्थेँ।
अहिले हजुर पुरुष हुनुहुन्छ, केटा हुनुहुन्छ, हजुर केटी भइदिएको भए?
हजुर हजुर। केटी भए त मेरो चाँडै बिहे भइसक्थ्यो होला अहिलेसम्म। अहिले केटा भएर ढिलो बिहे भएको, अहिले भएको छैन अहिलेसम्म होइन। दुई चारजना बच्चाको मम्मी हुन्थे, उनीहरूलाई हुर्काउनु बढाउनु सही शिक्षा दिनुमै लागि पर्थ्यो होला। र दोस्रो कुरा एउटा नारीको पनि आफ्नो महत्त्व छ, नारी पनि एउटा देशको आधा आकाश नै हो विश्वको होइन। सायद केही सामाजिक कार्यमा लाग्थ्यो होला। र समाजलाई सही मार्गदर्शनतिर दिने चाहिँ पहल म अवश्य नारी भएको भए गर्थेँ होला।
जादु हेर्नुहुन्छ?
त्यति जादु हेरेको छैन, कहिलेकाहीँ टिभीतिर त्यो हेर्छु कहिलेकाहीँ।
हजुरसँग जादुको छडी भइदिएको भए के गर्नुहुन्थ्यो? जे छोए त्यही हुने हुन्थ्यो नि, त्यो देखाउँछ नि, त्यस्तै त्यो जादुको छडी हजुरसँग भइदिएको भए के गर्नुहुन्थ्यो?
अब व्यक्तिगत मेरो पर्सनल हिसाबले मेरो फाइदाको लागि हिसाब भएर म जे पनि गर्थेँ होला। टक्क एउटा के अरे 10 किलोको ढुङ्गालाई टक्क छुएर सुन बन्दै भए मैले 10 किलो सुन मैले पाउँथेँ भन्थेँ होला, तर त्यो म भन्दिनँ थिएँ। म मेरो भावी पुस्ता सबैको लागि भोलि देश रहे हामी रहन्छौँ होइन, देश नरहे हामी कहाँ रहन्छौँ र देशको विकास समृद्धि, देशको लागि सही मार्गदर्शनमा दिनको लागि चाहिँ एउटा राम्रो एउटा तपाईँको नेता, राम्रो एउटा राष्ट्रनेता चाहिँ टक्क हानेर नेपालमा त्यसको उत्पत्ति भएस् र त्यसले देश अगाडि बढाओस् भन्ने म एउटा सिर्जना गरिदिन्थेँ, त्यो मेरो जन्माइदिन्थेँ त्यहीँबाट नै फु गरेर।
हजुर उड्न सक्ने भएको भए,
उड्न सक्ने भएको भए देश विदेश घुमिन्थ्यो होला होइन, टाढा टाढाबाट देश हेरेर घुमेर आइन्थ्यो होला, प्लेन टिकट काट्नु पर्दैन थियो होइन, खर्च हुँदैन थियो। म उडेर संसार भ्रमण गर्थेँ।
आफ्नो भाग्य आफै लेख्न पाएको भए,
भाग्य लेख्न पाएको भए, भाग्य लेख्न पाएपछि के नै गर्थेँ र? त्यो समग्रमा त्यो मैले जति पनि विश्लेषण गरेँ त्यही हो। तर भाग्य लेख्न पाएको भए म एउटा आध्यात्मिक आदर्श र भोलि म मरेर गए पनि मेरो नाम अमर रहोस् भन्ने एउटा कृति कार्य गर्न सक्ने व्यक्ति बन्न सकौँ भनेर म त्यो भाग्य लेख्थेँ।
मरेर गएको मान्छेहरूसँग, तपाईँ आफन्तहरूसँग एकचोटि भेट हुन पाएको भए,
भेट्नु पाएको भए म आफन्ती हाम्रै देशभित्रको सेरोफेरो कुरा गर्दाखेरि म पृथ्वीनारायण शाहलाई भेट्थेँ। जुन देश हाम्रो एकीकरण गर्नुभयो, तपाईँले दिनुभएको यो विशाल यो देशको एउटा चिनो, यो माया, यो माटो छ नि, त्यसलाई हाम्रो पुस्तासम्म आउनेहरूले त्यसरी जोगाउन सकेका छैनन्। त्यस्तो पुरुष तपाईँले त्यस्तो व्यक्तित्वहरू छोडेर जान सक्नु भएन र भावी पिँढी आउन सकेनन्। यो दुःख उहाँसँग व्यक्त गर्थेँ गएर
आफ्नो मर्ने मिति थाहा पाएको भए,
झन् खुसीले जिउँथे। यदि मेरो मर्ने मिति कम थियो भने धेरै साथीहरूसँग भेटघाट गर्ने, उहाँहरूसँग अन्तर्संवाद गर्ने, कसरी हुन्छ त्यो पिरियडसम्म चाहिँ आफूलाई आफैले आत्मसन्तुष्टि लिएर चाहिँ मृत्युलाई स्वास्थ्य स्वीकार्ने र जीवनलाई अझै द्रुत गतिमा अगाडि बढेर आफ्नो काल खण्ड त यहाँसम्म छ भने त्यो जानकारी पाएपछि त त्यो अझै म केही गर्नलाई अग्रसर भएर आज भोलि गर्छु भनेको काम म आजै गर्नेतिर लाग्छु।
हाम्रो अर्को सेगमेन्ट रहेको छ धर्म सङ्कट। धर्म सङ्कटतिर लागौँ है त। सुरुमै बाबुराजा केसी कि प्रकाश भट्ट?
के को हिसाबले यो एउटा व्यक्तित्वको हिसाबले बाबुराजा केसी, ल कलाकारिताको हिसाबले धेरै डाइरेक्सन गरेको, एउटा कोरियोग्राफर पनि गर्न सक्ने, निर्देशक समाज पनि धेरै राम्रो भएको हिसाबले चाहिँ प्रकाश भट्ट त्यस हिसाबले चाहिँ
त्यस्तो भन्न पाइएन, किनकि एउटा मात्र रोज्न पाइयो र यसमा चाहिँ धेरै चाहिँ हजुरले व्याख्या गर्न पाइएन। एउटा मात्रै, प्रकाश भट्ट कि बाबुराजा केसी?
त्यो चाहिँ व्यक्तित्वको हिसाबले बाबुराजा दाई, आज सिनियर दाई, हामी सबैलाई माया गर्ने दाई, ल कलाकारिता एउटा निर्देशक पक्षको हिसाबले चाहिँ प्रकाश भट्ट।
रन्जिता गुरुङ कि अन्जु निरौला?
यो त लास्टै गाह्रो, मेरो दुइटै आदरणीय बहिनीहरू होइन। अन्जु पनि एकदम मसँग एकदम उसको त्यो हुन्छ नि मार्मिक स्याड अभिनयको त एकदम रानी नै हो होइन। रन्जिता अलिक चटपटी पनि छिन् यिनी
त्यस्तो भन्नै पाउनु हजुर, दुईटामा एउटा रोज्ने हो। अब कार्यक्रमको नामै धर्म सङ्कट छ, न त कसरी धर्म सङ्कट भएर।
होइन। अब धेरै काम गरेको हिसाबले भन्दा पनि म अलिकति व्यक्तित्व र तपाईँको उसको आचरणदेखि लिएर सबै कुराले म समग्रलाई जोडेर भन्दाखेरि पनि अर्जुन निरौला। ऊ किनकि अहिले पनि देशमै छिन्, देशमै लागि परेका छिन्, कलाकारिता क्षेत्रमै सङ्घर्षशील छिन्, काम गरिरहेका छिन्, कर्मशील छिन्, त्यो हिसाबले अन्जु गुरुङ, अन्जु निरौला।
राजु परियार कि रामजी खाँड, जसले फुलमा मौरी डुल्ने बेलामा राजु परियार,
होइन, सिनियरिटीको हिसाबले, गीत सङ्गीतको योगदानको हिसाबले, सबै हिसाबले राजु परियार।
खुमन अधिकारी कि कुलेन्द्र विक,
कुलेन्द्र मेरो एकदम राम्रो साथी होइन, राम्रो गायक होइन, स्वर एकदम भयङ्कर मनपर्छ उहाँको, तर धेरै काम गरेको अनि मलाई बढी माया गर्ने हिसाबले चाहिँ कुमन अधिकारी।
ज्योति मगर कि प्रीति आले?
प्रीति आलेसँग त मैले खासै काम पनि गरेको छैन होइन, गर्ने अवसर पनि पाएको छुइनँ अहिलेसम्म। राम्रो पर्फर्मर, राम्रो गायिका हुनुहुन्छ उहाँ। ज्योतिषसँग चाहिँ जोडिएर धेरै काम पनि गरेको र एउटा उइमुलाको सिन्की एकदम अत्यन्तै मैले काहीँ मिडियामा बोल्नु पर्दा मेरो गीत सङ्गीतको जीवनमा उइमुलाका सिन्की पनि मैले खेलेको है, मैले निर्देशन गरेको भन्न गर्व लाग्ने गीतकी गायिका र राम्रो स्टेज पर्फर्मर, प्रतिभाशाली भएको कारणले ज्योतिजी।
ज्योति मगर। अब अर्को रहेको छ तपाईँका प्रियहरू दुइटै क्यामराम्यान, क्यामरा पर्सन, करण चैँसे कि अजय रेग्मी?
ओहो, यसो गरौँ, यो चाहिँ करण चैसीर मेरो साथीको भतिजो हुनाले मेरो यो फिल्ममा उसलाई मैले यो फिल्ममा आउनुपर्छ गर्नुपर्छ है भनेर लगाइदिएको, काम सिकाइदिएको, ल अगाडि बढ भनेर सुरुवातै गरिदिएको करण चैसीर मैले। अझै पनि दाङमा हुँदा चाहिँ यहाँ आएर मसँगै लगभग 10-12 वर्षसँगै बसेको र म मेरो भाइ मानेको मैले, धेरै मसँग काम गरेको हिसाबले अझै पनि आफ्नो ठाउँमा छ। दुइटा अहिले राम्रो चलेको क्यामेराम्यान हो। यसलाई फिलिप्स गरौँ है, यो चाहिँ म नछुटाउँ ल, किनकि दुइटै मेरो मन मुटुमा भएको मान्छे हुन् कि।
ल यस पछाडि फेरि हजुरले यो उ गर्न पाउनुहुँदैन।
ल यो दुइटाले म छोड, उसले मलाई जहिले गुरु पूर्णिमामा मेरो गुरु भनेर उसले फोटो हाल्छ, मलाई फोन गरेर सम्झिया हुन्छ, उसले मलाई दाइ भनेर रेस्पेक्ट माया गरिरहेका हुन्छन्। दुइटै अहिले फिल्ममा राम्रो क्यामेराम्यान हुन्, राम्रो गरिरहेका छन्, उनीहरूको अझै प्रगतिको शुभकामना गर्दै जाऊ। यो दुइटालाई मैले छान्न सकिनँ। ल
विष्णु माझी कि देवी घरती? विष्णु माझीले गाएका धेरै गीतहरू पनि खेल्नुभयो।
धेरै गरेको त स्वरको हिसाबले एउटा स्वर किन्नरी लोक गीत सङ्गीतको होइन, विष्णु माझीको त आफ्नै त उचाइ छ, तर पब्लिसको हिसाबमा स्टेज पर्फर्मेन्सदेखि सबैतिर जाने, खुलेर गर्न सक्ने हिसाबले चाहिँ देवी घरती नै भन्छु। किनकि कलाकार भएपछि अलिक सामाजिक दायित्व पनि निर्वाह गर्न सक्नुपर्छ। पैसा मात्रै लिएर अनि सर्टेन उसमा बसेर उहाँ एउटा सामाजिक उत्तरदायित्व उसको केही छैन भने त्यो स्वरले मात्रै हुँदैन। तर राम्रो उहाँ एकदम म उहाँको नतमस्तक छु, उहाँको म कलाको म सम्मान गर्छु, तर सोसल हिसाबले म देवी घरती नै भन्छु।
देवी घरती।
तपाईँका अत्यन्तै प्रिय भाइहरू, तपाईँका चेलाहरू नै भन्दा पनि हुन्छ, काजी श्रेष्ठ कि मौसम हिमाली?
कामको हिसाबले अहिले उहाँको जुन कोरियोग्राफी, उहाँको स्टेपहरू यताउति हेर्छु होइन, एकदम एकदम म हृदयदेखि नै एकदम मनपर्ने मेरो मौसम हिमाली राम्रो, एकदम राम्रो गर्नुहुन्छ होइन। तर मेरो व्यक्तिगत हिसाबले मसँग जोडिएर, मसँग असिस्ट गरेर पनि, मेरो असिस्टेन्ट भएर पनि काम गरेर, मलाई दाइ भनेर सुख दुःखमा साथ दिएर मसँग एकदम क्लोज भएर म सँगै सुत्ने सँगै खाने पनि हिँड्यौँ हामी होइन। तर माया प्रेम पनि एउटा आफ्नो ठाउँमा हुन्छ, त्यो माया प्रेमको हिसाबले काजी श्रेष्ठ।
काजी श्रेष्ठ होइन त? अब तपाईँको एकदमै हितैषी जस्तै, समकालीन जस्तै सम्झना बुढाथोकी, अहिले म्युजिक भिडियो कलाकार सङ्घकी अध्यक्ष कि पार्वती राई?
पार्वती त बहिनी भइन् मेरो होइन, यिनी मेरो उदयपुरकै हुन्, हाम्रो जिल्ला एउटै हो, तर समग्र कला क्षेत्रमा लागेर नै चिनियो उदयपुरको हुनुहुन्छ भनेर। सम्झनाजी मेरो समकालीन हुनुहुन्छ, एकदम राम्रो, र उहाँको व्यक्तित्व पनि एकदम मलाई सरल लाग्छ क्या सम्झनाजीको चाहिँ। उहाँमा त्यो छलकपट होइन, म यो भने घमण्ड केही छैन क्या, एकदम निष्कलङ्क मान्छे हो क्या, निष्कलङ्क भन्छ नि। मलाई केही आउँदैन भने आउँदैन, म यस्तै छु, आउँछ भने आउँछ, यो एकदम सिम्पल साधारण। उहाँको म व्यक्तित्वबाट चाहिँ प्रभावित भएको मान्छे सम्झनाजीको है। कसैप्रति डाह ईर्ष्या केही नभएको मान्छे, स्वच्छ मन सफा भएको मान्छे। किनकि उहाँसँग म यो म्युजिक भिडियो कलाकार सङ्घमा म एज अ भाइस प्रेसिडेन्ट, म प्रेसिडेन्टको हिसाबले हामी सँगै मिटिङ सिटिङ हरेक कुरा हाम्रो भेटिन्छ होइन। त्यो हिसाबले एकदम व्यक्तित्वको हिसाबले 100% सम्झना बुढाथोकी।
सम्झना बुढाथोकी। अब अन्तिम छ एउटा, तपाईँका प्रिय एडिटरहरू प्रवीण भट्ट कि नवीन घरती?
नवीन भाइसँग मैले अलिक कम काम गरेको छु, तर राम्रो उहाँ प्राविधिक हुनुहुन्छ, एडिटर हुनुहुन्छ। मेरो भतिजै हो, ऊ त मलाई अङ्कल नै भन्छ, म प्रकाशजीको भतिज भएको कारणले। ऊ फेरि अलिकति बहुप्रतिभाका धनी पनि छन् यिनीहरू, गीत सित पनि गाउने अनि अलिकति खुल्ला हृदयका पनि छन् होइन। त्यो हिसाबले भतिजलाई नै छानौँ, प्रवीण भट्ट।
प्रवीण भट्ट निकै राम्रो चाहिँ खेल्नुभयो र एक ठाउँमा चाहिँ धर्म सङ्कटै आइपऱ्यो र ठ्याक्क चाहिँ फ्लिप गर्नुभयो, धर्म सङ्कटै पऱ्यो।
त्यो दुईजनाले मलाई छुटाउनै नमिल्ने हो क्या। त कतिपय कुराहरू छुटाउनै नसकिने हुन्छ होइन। हुन त हाम्रो पाँचवटा औँला समान छैनन्, तर कता कता यो चोरी औँला र यो मुरी औँला अलिक उस्तै उस्तै हो कि नजिक नजिक छन् नि त, बराबरै जस्तो लाग्छ कि। त्यस्तै अब त्यो दुइटा मेरो लागि उस्तै हो, उत्तिकै माया छ, उत्तिकै प्रेम छ, उत्तिकै सद्भाव छ त्यो दुईजनाप्रति। र उनीहरूको राम्रो भएको म इन्डस्ट्रीमा देख्न पनि चाहन्छु, अझै प्रगति भएको गर्न चाहन्छु। के अरे,
हामी यो विशेष पोडकास्टको अन्तिम क्षणमा छौँ। तपाईँलाई केही गिफ्ट ह्याम्परहरू पनि रहेको छन् हामीसँग। हाम्रो यो विशाल मुभिजको प्रस्तुति विशाल पोडकास्ट विथ हुम गैरे, यो विशाल पोडकास्टको तर्फबाट चाहिँ हजुरलाई एउटा चाहिँ यो मायाको चिनो रहेको छ।
ओके, thank you.
किनकि बिहानमा टक्क चिया कफी खाँदाखेरिमा चाहिँ विशाल मुभिजलाई हाम्रो पोडकास्टको चाहिँ याद आउनेछ।
ल यो ओके, ल विथ ठिक छ, म एकदम बिहान बिहान जाडोमा कफी खानलाई यो ठिक छ।
यो चाहिँ हजुरको लागि, हजुरको लागि।
ल
त्यस्तै गरी अर्को एउटा गिफ्ट ह्याम्पर छ, यो चाहिँ भकारी क्रिएसनको चाहिँ हो।
हजुर।
यो चाहिँ के छ भन्दा केसबुक भन्ने चाहिँ तेल छ। अनि यो तेल चाहिँ लगाए पछाडि चाहिँ यो केसहरू झर्नलाई यसले रोक्छ अनि नयाँ केसहरू पनि यसले उमार्छ र एकदमै यो राम्रो छ। अब मोडलहरूलाई त झन् कपाल बचाइराख्नु पर्ने हुन्छ, त्यो कारणले गर्दाखेरिमा यो केसबुक यो एकदमै राम्रो छ।
मेरो कपाल त्यति झर्दैन, मेरो कपाल अहिलेसम्म टिकेको छ।
यो चाहिँ भकारी प्रोडक्सनको तर्फबाट यो गिफ्ट ह्याम्पर हजुरको लागि।
ल
र अन्तिममा सम्पूर्ण यो प्रकाश हेरेर बस्नुहुने सबैको लागि के भन्न चाहनुहुन्छ?
ठिक छ। धेरै पछि आफ्नो कला क्षेत्रको, आफ्नो व्यक्तिगत जीवनको सङ्घर्षका दिनहरूका केही कलाकार साथीहरू बिचका छुट्याउनु पर्ने, चिन्नुपर्ने होइन, केही पुराना चिजहरूलाई रिमेम्बर हुनु, सर्भाइभ हुनु पायो, त्यो रिमेम्बर हुनु, सम्झिनु पाइयो होइन। जस्तै वाकम्यान रेडियोको कुराहरू आयो, त्यो मलाई एकदम त्यो त उत्कृष्ट लाग्यो होइन। कतिपयलाई अहिले थाहा छैन क्या अहिलेको जेनेरेसनलाई। र तपाईँसँग जोडिएर यो जुन हाम्रो संवाद गर्नु पाइयो, र दर्शकहरूलाई मेरा अन्तरङ्गका कुराहरू प्रस्तुत गर्न पाइयो, अत्यन्तै खुसी छु। अब यो विशाल पोडकास्टका सम्पूर्ण टिम लगायत सम्पूर्णलाई प्रति धन्यवाद र यसको सफलताको शुभकामना। धेरै एपिसोड यसले पार गरोस्। म जस्तै मभन्दा अझै अग्रज नेपाली गीत सङ्गीत, नेपाली कला संस्कृतिसँग सम्बन्धित व्यक्तिहरू का भावनाहरू, विचारहरू उजागर हुँदै गयोस् यो माध्यमबाट। यही शुभकामना व्यक्त गर्न चाहन्छु।
आफ्नो अमूल्य समय हामीलाई उपलब्ध गराउनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद sir.
Okay, thank you.
Thank you.